अधीनका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन्। सभामुख महोदय, बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज भदौ 1 आजको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले क्यान्डिडेट क्लब भन्ने खुलाउँदैछ र देशभरिबाट योग्य, विज्ञ, ऊर्जाशील युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको अबको दिनमा हुँदै गरेको स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उम्मेदवारीको छनौट र मनोनयनको लागि भनेर आफ्नो क्यान्डिडेट क्लब खुलाउँदैछ। त्यसका लागि म पार्टीलाई धन्यवाद दिन चाहन्छु। मैले यहाँ उठाउन खोजेको कुरा के छ सम्माननीय सभामुख महोदय भन्दाखेरि, हामीले यो संविधानमा हेऱ्यौँ भने प्रदेश सभा र केन्द्रको सदस्यहरू सभा
मान्य सदस्यले आकस्मिक समय माग्नु भएको थियो, त्यस कारणले मान्य सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यस कारणले बसौँ मान्य सदस्य।
हो।
सम्माननीय सभामुख महोदय, दिनानुदिन पत्रकारिताको नाममा व्यक्तिको चरित्र हत्या गर्ने, गलत तथा भ्रामक सूचनाहरू सम्प्रेषण गर्ने प्रवृत्ति बढ्दै गइरहेको छ। यसले व्यक्तिको प्रतिष्ठा मात्र होइन, समग्र पत्रकारिता क्षेत्रकै विश्वसनीयतामाथि प्रश्न उठेको छ। प्रेस स्वतन्त्रता लोकतन्त्रको प्राण हो, तर यसको अर्थ कसैको चरित्र हत्या गर्ने छुट होइन। त्यसैले नियमपूर्वक, नियतपूर्वक गलत, भ्रामक र प्रमाणविहीन सूचना सम्प्रेषण गर्ने सञ्चार माध्यम तथा सञ्चारकर्मीलाई कानुनी जवाफदेहिता बनाउने स्पष्ट व्यवस्था तत्काल आवश्यक छ। त्यसैगरी सामाजिक सञ्जालमा फेक एकाउन्ट बनाएर चरित्र हत्या गर्ने, झुटा सूचना फैलाउने र भरम सिर्जना गर्नेलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। मोबाइल बोकेकै भरमा जोसुकै पत्रकार बन्ने प्रवृत्ति अन्त्य गर्दै पत्रकारितामा न्यूनतम ज्ञान, तालिम, आचार संहिता र व्यावसायिक मापदण्ड अनिवार्य गराउनुपर्छ। पत्रकारितालाई नियन्त्रण होइन, मर्यादित जिम्मेवारी र विश्वसनीय बनाउने गरी आवश्यक कानुनी व्यवस्था गर्न सरकार र सदनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा आउनुभन्दा धेरै अगाडिदेखि नै नागरिकका गुनासा सुन्ने प्रतिबद्धता व्यक्त गर्दै आइरहेको थियो र गुनासाहरू सुन्दै पनि आइरहेको थियो। आज हामीसँग आफ्नै सरकार छ, सिंहदरबारमा आफ्नै बहुमत छ, तर प्रश्न छ सभामुख महोदय, नागरिकहरू समस्या लिएर सिंहदरबारको ढोकासम्म आइपुग्दाखेरि पनि भित्र छिर्न पाएनन् भने हामी नागरिकका समस्या र गुनासोहरू कसरी सुन्छौँ? सुदूरपूर्वको ताप्लेजुङको ओलामचुङ गोलादेखि सुदूरपश्चिमको रहब भुलुबाट समस्या बोकेर आउने नागरिकहरूले सहज रूपमा सिंहदरबारभित्र छिर्न पाउनुपर्छ। सभामुख महोदय, सिंहदरबारभित्र छिर्नको लागि सम्बन्धित मन्त्रालयको पास चाहिन्छ भनिन्छ, तर जो व्यक्ति जसको कहीँ पहुँच छैन उसले कसलाई फोन गरेर आफ्नो नाम टिपाउने र पास लिएर भित्र जाने? तसर्थ सभामुख महोदय, एउटा अनुरोध गर्न चाहन्छु, यदि साँच्चै हामी नागरिकलाई सुन्न चाहन्छौँ भने सिंहदरबारको गेटमै नागरिक सहायता कक्ष स्थापना गरौँ, त्यसलाई अनलाइन प्रणाली मार्फत पनि सुचारू ढङ्गले सञ्चालन गरौँ र नागरिकलाई सहयोग गरौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, जसको पसिनाले सडक बन्छ, पुल बन्छ, भवनहरू ठडिन्छ र देश अघि बढ्छ, आज त्यही श्रमिकको जीवन असुरक्षित छ। दैनिक ज्यालादारी होस् वा निर्माण, देशभित्र होस् वा देश छोडेर विदेशिएका श्रमिकले देश निर्माणमा दिएको योगदानको उचित सम्मान र सुरक्षा पाउन सकेका छैनन्। न्यून पारिश्रमिक, असुरक्षित कार्यस्थल, श्रम शोषण, हिंसा र सामाजिक सुरक्षाबाट वञ्चित हुनु अझै गम्भीर समस्या बनेको छ। त्यसैले यस सदन मार्फत सरकार समक्ष आग्रह गर्छु कि कानुनमा मात्र होइन, व्यवहारमै श्रमिकको अधिकार सुनिश्चित गरियोस्। न्यूनतम पारिश्रमिकको पूर्ण कार्यान्वयन, सुरक्षित कार्यस्थल, सामाजिक सुरक्षा र श्रमिकको पहिचान सुनिश्चित गरियोस्। महिला, दलित, आदिवासी, जनजाति, अपाङ्ग भएका व्यक्ति र सीमान्तकृत श्रमिकको लागि विशेष संरक्षण व्यवस्था गरियोस्। धन्यवाद।
सभामुख महोदय, आज मैले मानवाधिकार आयोगको अगाडि हरिहर भवन मैले गएको थिएँ। त्यहाँ लघुवित्त पीडित, मिटर ब्याज पीडितहरू करिब करिब 450 जना लघुवित्त पीडितहरू त्यहाँ बसिराखेका छन्। 18 दिन उनीहरूले तराईबाट हिँड्दा हिँड्दा देशभरिका लघुवित्त पीडित आएका छन्। मिटर ब्याजी तिर्दा तिर्दा उनीहरू हैरान भइसकेका छन्। अब उनीहरूले प्राण आफ्नो आहुति दिने मात्र बाँकी छ। त्यसकारण सरकारले कति मिटर ब्याजी, कति पैसा तिर्ने, कति ब्याज तिर्ने, परेशान भइसकेका मिटर ब्याजी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई सरकारले तुरन्तका तुरन्त उनीहरूको यथोचित मागलाई पुरा गरोस्। धन्यवाद।
सम्मानीय सभामुख महोदय, पहिले त म आज शून्य समयकै विषयमा कुरा राख्न चाहन्छु। सन् 1960को दशकमा भारतबाट सुरु भएको जस्तो लाग्छ मलाई। 1960को दशकमा शून्य समय तत्कालीन भारतमा सभा सुरु हुनुभन्दा एक घन्टा अगाडि सांसदहरूले आफ्नो विषयमा, आफ्ना निर्वाचन क्षेत्र समसामयिक विषयमा कुरा राख्ने गर्थे। त्यो भनेको त्यति बेला सूचनाको युग थिएन। 60-65 वर्ष अगाडिको शून्य समयलाई हामी आज पनि निरन्तरता दिइरहेका छौँ। सभा सुरु हुन कार्यसूचीमा जान कम्तीमा 3 घन्टा 4 घन्टा जसो लाग्ने गर्छ अनि कोरम पुगेन भन्ने चिजहरू आउँछ। सभालाई सभ्य बनाऊ, सभालाई जनताको पक्षमा काम गर्ने बनाऊ। सूचना होइन, सूचना आजको सामाजिक सञ्जालको टेक्नोलोजी यो एआईमा एक मिनटमा संसारभरि सूचना पुगाउन सकिन्छ। त्यो भनेको हामीले सदनमा गर्नुपर्ने कामहरू, विधेयकमाथिका दफावार छलफल, नीतिगत निर्णयहरू, अनुगमनहरू, सांसद भनेको सांसद जस्तो बनाऊ, सूचना दिने नभएर जनताको काम गर्ने थलो बनाऊ। सदनमा उठेका विषयहरू सरकारको ध्यान आकर्षण गरौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो हाम्रो पूर्वी पहाडको समस्या र पहाडतिरको सबैतिरको समस्या आज स्वास्थ्यमा केही समस्या भयो भने ठुलो अस्पतालहरूतिर जानको लागि बाध्य जनताहरू हुनुहुन्छ। हिजो बिहान मात्रै भोजपुरको छिनामखुको आशादेवी राईले मलाई फोन गर्नुभयो। मैले मेरो श्रीमानलाई बीपी कोइराला धरानमा लिएको छु, यहाँ आइसियु पाएन भनिसकेपछि त्यहाँ रिक्वेस्टहरू गर्दाखेरि पनि आइसियु पाएन। आइसियु नपाइसकेपछि विराटनगर नोबेल अस्पताल पुगेर बिरामी आफै हिँडेर पुगिसकिसके पछाडि उहाँको देहान्त भयो। हामी यो विषयमा म ध्यान आकर्षण सरकारलाई गराउन चाहन्छु। कहिलेसम्म हिजोकै सिटहरूलाई रोकेर त्यहाँको पदाधिकारीहरूले बस्नुपर्ने।
सम्मान्य सभामुख महोदय, उदयपुर जिल्लाको गाईघाट, कटारी र मुर्कुचीको टाउन प्लानिङ समस्याबारे ध्यान आकर्षण गराउन चाहन्छु। 2021-22देखि 29 सालसम्म जिल्ला पञ्चायत मातहत रहने गरी बजार व्यवस्थापन गर्न उक्त क्षेत्रमा जग्गा एकीकरण गरी टाउन प्लानिङ गरी घडेरीको मूल्य समेत भुक्तानी लिई बिक्री गरिएको र भोगचलन हुँदै आएको मध्ये रजिस्ट्रेसन दस्तुर बाहेक तत्कालीन जिल्ला पञ्चायत लगायतमा अतिरिक्त 8% शुल्क तिर्नुपर्ने, पालो पर्खनुपर्ने अंशबन्डाको कारण गाईघाटमा 125, कटारीमा 104 र मुर्कुची बजारमा 54 गरी जम्मा 283 घर घडेरीको रजिस्ट्रेसन पास हुन बाँकी रहेको छ। तत्कालीन जिल्ला पञ्चायतपछि जीविसलाई हक हस्तान्तरण भएको, 58 सालपछि द्वन्द्वका कारण स्थानीय निकाय विघटन भएको, तत्पश्चातको जिससलाई जग्गा पास गर्ने अधिकार क्षेत्र नभएको र सङ्घीयतापछि जिससमा त्यो व्यवस्था नहुँदा 283 घर परिवारको बिचल्ली भएको छ। छुट दर्ता समितिका अध्यक्ष भीमचन्द्र राई तथा सचिव अमृत कुमार पौडेल पीडितका तर्फबाट सम्बन्धित निकायमा 20 वर्षदेखि धाइराखे पनि।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि झापाको बुद्ध शान्तिका एक विद्यार्थी र अर्जुनधाराका एक युवकले सर्पको टोकाइबाट ज्यान गुमाएका छन्। केवल एन्टिभेनम उपलब्ध गराएर मात्र सर्पदंशको उपचार हुँदैन सभामुख महोदय। सर्पको टोकाइबाट गम्भीर भएका बिरामीलाई सर्पदंश उपचार केन्द्रमै आवश्यक सेवा, पर्याप्त बेड, दक्ष जनशक्ति र भेन्टिलेटर जस्ता जीवन रक्षा उपकरणहरू अनिवार्य चाहिन्छ। सरकारी तथ्याङ्क अनुसार 2016देखि 26सम्म नेपालमा सर्पदंशका 1678 घटनाहरू दर्ता भइसकेका छन् भने यो वर्षको 14 अप्रिलदेखि 4 अगस्तसम्म 57 जनाको सर्पकै टोकाइबाट मृत्यु भइसकेको छ। त्यसैले सभामुख महोदय, देशभरिका सर्पदंश उपचार केन्द्रहरूमा एन्टिभेनम वितरण मात्रै होइन, क्षमता मूल्याङ्कन गरियोस्, आवश्यक पूर्वाधार उपकरण र विशेषज्ञ जनशक्ति सुनिश्चित गर्ने ठोस कार्ययोजना अगाडि बढाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, इलाम राजदली सडकको वैकल्पिक सडक सिमल गोलाई सडक, जोगमाई खोलामा बेली ब्रिज, माई नगरपालिकामा माई खोला, लोधिया खोलाले गरेको खेतीयोग्य जमिनको कटान बारे यस सम्बन्धित सदनमा मैले बारम्बार उठाएको छु, तर सुनवाई भएको छैन। अर्कोतर्फ सुनसरी जिल्लाको बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 6 र 9 मा पर्ने श्रीलङ्का टापु स्थित सप्तकोशी नदीले पश्चिमतर्फको भूभाग तीव्र रूपमा कटान गरेको छ। बस्तीतर्फको भूभाग कटान गर्दा स्थानीय सयौं परिवार जोखिममा छन्। यदि उक्त कटानलाई रोक्न सकिएन भने सुनसरी जिल्लामा पर्ने श्रीलङ्का टापु, उदयपुर जिल्ला, बेलका नगरपालिकाका बस्तीहरू, त्यस्तै सप्तरीको कलङ्कालिनी, हनुमान नगर नगरपालिका, कोलारी तिल्लाठी र छिन्नमस्त नगरपालिकामा पर्ने दर्जनौँ बस्तीहरू डुबानमा पर्ने जोखिममा छ। जनताले हारगुहार गरिरहेका छन्। त्यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, गत भदौ 24 गते अदृश्य शक्तिको नेतृत्वमा देशका राज्य संरचना र निजी सम्पत्तिमा आगजनी भइरहँदा जलिरहेको सम्मानित संसद भवन अगाडि उभिएर अमन प्रताप अधिकारीले देखिस् तेरो देश सकियो, तेरो राज्य सकियो भन्दै अश्लील तथा आपत्तिजनक अभिव्यक्ति दिएको भिडियो सार्वजनिक भएको थियो। आज त्यही देशद्रोहीको छोरीलाई नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य नियुक्ति गरिएको छ। नेपोबिबीलाई बधाई दिन चाहन्छु। सभामुख महोदय, सरकारले नियुक्ति गरेको हो कि सिंहदरबारको आगोको पुरस्कार दिएको हो? त्यस दिन आगो तापेर रमाउनेहरू केही आज यहीँ कतै हुनुहुन्छ। सरकारलाई मेरो आग्रह छ, बाँकीलाई पनि पालै पालो विभिन्न सरकारी पदमा नियुक्ति दिएर सम्मान गरियोस्। आगो ताप्नेहरूको सूची बनाइयोस्, कोही छुट्न नदिनुहोस्, सबैलाई पद बाँड्नुहोस्। अन्त्यमा सभामुख महोदय, प्रमाणसहितको अपराधीलाई सम्मान के यही हो नयाँ सुशासन? धन्यवाद।
सम्माननीय सभामुख महोदय, सुनसरी सिराहा लगायत मधेसमा भएका दुखद घटनामा जीवन गुमाउने सम्पूर्ण शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। म स्वयं यो देशको अन्नदाताको छोरा हुँ। सभामुख महोदय, किसानका समस्या मैले मेरै आँगनमा देखेको छु। कैयौँ दिन लाइन बस्दा पनि मल नपाएर रितै हात फर्केका किसानका मलिन अनुहार र सिँचाइ अभावमा सुक्दै गएका धानका खेतले मलाई दुखित बनाएको छ। रात दिन पसिना बगाएर मैदानमा सुन फैलाउने किसानका उचित मूल्य नपाएर ऋणको भारी बोक्न बाध्य छन्। त्यसैले तराईमा खेती हुने बासमती धानको समर्थन मूल्य प्रति क्विन्टल 10,000 र बङ्गालिया धानको किमत कम्तीमा 5,000 कायम गरियोस् र अरू धानको उचित मूल्य दाम तोकियोस्। म सरकारसँग जोरदार माग गर्दछु, बिउ मल र सिँचाइ सहज बनाइयोस्, साथै कृषि बिमा र उचित मूल्य निर्धारण गरी किसानको जीवन स्तरीय उकास्ने विशेष कार्यक्रम तत्काल गरियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, स्थानीय तहको प्रशासनिक तथा व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्न स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान ऐन 2049 अन्तर्गत स्थापित स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान आज सरकारको उदासीनताका कारण अस्तित्वकै सङ्कटमा छ। विक्रम सम्वत 2009 देखिको ऐतिहासिक योगदान र संस्थागत ज्ञान बोकेको यस निकायलाई सरकारले 100 दिने कार्यसूचीमा खारेज गर्ने त भन्यो, तर न त कुनै कानुनी आधार दियो, न त चालु आर्थिक वर्षमा बजेट नै सुनिश्चित गर्यो। बजेटको अभावमा अहिले प्रतिष्ठान सम्पूर्ण तालिम र अनुसन्धानका कार्यक्रमहरू ठप्प छन्। सरकारलाई मेरो प्रश्न छ, दशकौँ अनुभव र जनशक्तिलाई समाप्त पारेर स्थानीय तहको क्षमता विकास आखिर कसरी सम्भव छ? तसर्थ सरकारले कि त खारेजीको स्पष्ट कानुनी प्रक्रिया र विकल्प सार्वजनिक गरोस्, अन्यथा तत्काल आवश्यक बजेट व्यवस्था गरी प्रतिष्ठानलाई स्वायत्त र परिणाममुखी ढङ्गले सञ्चालन गरोस्। धन्यवाद। जय नेपाल।